फेरि पनि एकदम स्वागत र एकदम welcome छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज चाहिँ के को विषयमा चाहिँ म भिडियो बनाउँदैछु र भिडियो चाहिँ भनौँ न तपाईँलाई बताइरहेको छु भनेदेखि आज चाहिँ यो भक्तपुरमा चाहिँ भनौँ न एउटा नानीले चाहिँ एसी दिएछ। एसीमा चाहिँ एकदमै राम्रो चाहिँ नम्बर ल्याएर चाहिँ पास गरेछ। यो जिपी अहिले त पहिला हाम्रो समयमा त्यस्तो थिएन होइन, हाम्रो समयमा अर्कै हुन्थ्यो। अब अहिले चाहिँ जिपी रे, अब GP 2, GP 3, GP 4 भनेर उहाँले चाहिँ GP 4 ल्याएर पास गर्नुभएछ। राम्रै एकदमै धेरै राम्रो अङ्क ल्याएर। किनभनेदेखि म त के भन्न चाहन्छु साथीहरू, यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, भिडियो कहाँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि। किनभने त्यो बहिनीलाई सपोर्ट साथ पनि गर्नु होला, सहयोग पनि गरिदिनु होला होइन। बहिनीको अब भनौँ न जो जसलाई इच्छा लाग्छ त्यो बहिनीलाई सहयोग गरिदिनु होला। किनभनेदेखि अलिकति आर्थिक अलिकति कमजोर पनि छ होइन। किनभनेदेखि जो पनि ट्यालेन्ट हुन्छ नि गरिबको सन्तानै हुने हो क्या, धनीको सन्तान ट्यालेन्ट हुँदैन। धनीको सन्तान त बिग्रिहाल्छ प्रायः जस्तो। त्यही हो त्यो नि, गाँजा खाने, स्म्याक खाने, जाँडरक्सी खाने, तरुनी जिस्काउने यस्तो टाइपको हुन्छ। किनभने उनीहरूलाई बच्चैदेखिको एउटा केही चिजको नि कमी हुनु दिएको हुँदैन आमा बाउले। जे भने त्यही खेलाउन खेलाउन पनि यस्तो लुगा, पैसा, बाइक, मोटरसाइकल अनेक दिन्छ। त्यस कारणले गर्दाखेरि जे जे माग्यो त्यही त्यही दिएपछि के हुन्छ नि आफ्नो छोरा छोरीहरू बिग्रेर थाहै हुँदैन कि पछि। किनभनेदेखि पैसाको अभाव देखाउनुपर्छ क्या सन्तानलाई भने। पैसा कमाउनु कति गाह्रो छ, पैसाको अभाव देखाउनुपर्छ। पैसा खर्च गर्दाखेरि चाहिँ एकदम जतनले अलिक विचार पुऱ्याएर ठिक ठाउँमा मात्रै खर्च गर्नुपर्छ। किनभने पैसा कमाउनु गाह्रो छ। आमा बाउले त कति दुःख गरेर कमाएको पैसा यस्तो दुःख चाहिँ देखाउनुपर्छ र अनि आफ्नो छोरा छोरीले के सोच्छ, छोरा छोरीले चाहिँ के सोच्छ भने नि हो मेरो बाबाले दुःख पाएको छ यस्तो नपढेर मैले त के गर्नुपर्छ, म पढ्नु पर्दैन, मनैदेखिबाट आउँछ के। जो मान्छेको मनैदेखिको आउँछ नि पढ्नु लाग्छ नि, हो त्यो मान्छेले मात्रै के गर्छ कि। अब पढाइ लेखाइ त मान्छे काठमाडौँमा भनौँ न मान्छे त टन्नै छ, तर यस्तो भनौँ न अहिले यो बहिनी यस्तो ठाउँमा बसेर पढेको चाहिँ कमै छ। किन नाम निकाल्नु गाह्रो छ उसलाई, अब पढ्नु पनि पऱ्यो, पढ्नलाई डिस्टर्ब पनि हुनु भएन नि त। मेन कुरा पढ्नुलाई डिस्टर्ब पनि हुनु हुँदैन। अब उनीहरू एउटै ठाउँ मात्रै सुत्दो रहेछ। भिडियोमा तपाईँले देख्नु भइहाल्यो नि, मैले देखाइदिएको छु, एउटै ठाउँ मात्रै सुत्नु हुँदो रहेछ। गाह्रो छ नि त, अब हल्ला हुनु भएन, दिमागले सोच्नु पऱ्यो होइन। गाह्रो छ त पढ्ने। सबभन्दा मलाई के लाग्छ भने सबभन्दा गाह्रो भनेको पढाइ लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। कामभन्दा पनि पढाइ हो के गाह्रो। काम त अब आज नभए भोलि गइहाल्छ, भोलि नभए पर्सि गइहाल्छ, पर्सि नभए निपर्सि गएर काम त सिकि नै हाल्छ, जे काम पनि सिकिहाल्छ। तर पढाइ भनेको चाहिँ गाह्रो छ क्या, सिक्ने भन्दा दिमागमा राख्नु सक्ने क्यापेसिटी हुनु पऱ्यो नि। त्यो भने हत्तपत्त मान्छेको हुँदैन। कसैको त कस्तो हुन्छ नि, पढ्ने पनि खर्र पनि एकछिन बिर्सिहाल्ने। कसैको चाहिँ भनौँ न एक दुई दिनसम्म पढेर चाहिँ सोच्ने पछि बिर्सिहाल्ने क्या। दिमागमा राख्नु सक्ने क्यापेसिटी हुनु पऱ्यो क्या। हाम्रो दिमाग भनेको सबलाई थाहा नै छ नि, कम्प्युटरभन्दा कति गुणा भनौँ न 100 गुणा 1000 गुणा चाहिँ दिमागले चाहिँ क्षमता राख्नु सक्छ। तर त्यो दिमागलाई
दक्ष क्षमता भएको यो जुन प्रोडक्ट हामीले देखाएको छ बहिनीमा होइन, त्यो चाहिँ एकदमै पुगोस् र बहिनीको जुन इच्छा छ र भोलि बहिनीले चाहिँ के बन्ने आफ्नो इच्छा छ त्यो एकदमै पुरा हुन्छ भन्ने मलाई लागेको छ होइन। त्यसले गर्दा यो
हजुर, अहिले जसरी तपाईँलाई धेरै ठाउँबाट माया सम्मान दिइराख्नु भएको छ, सांसद
सोच राखेको छ अगाडि बढ्ने, डक्टर पढ्ने भन्ने सोच छ, त्यो खालको कलेज होस् होइन। र त्यस कारणले गर्दा भोलिको डेटमा चाहिँ सहयोगी मनहरूले पनि होइन केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ होइन, यो अब नभनी भन्नु बस्नै सकिँदैन म चाहिँ होइन, किनभने त्यो अवस्थामा हामी छौँ नि त होइन।
हो हो
जे भए पनि त्यो सम्पन्न परिवारको बहिनी त हुँदै होइन नि त होइन, यो भन्नै पर्छ मैले होइन। जुन हिसाबले स्ट्रगल गरेर किचन एकै ठाउँमा छ, खाट दुईवटा यहाँनिर राखेको छ, सो त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ जे होस् मलाई जहाँसम्म लाग्छ सहयोग चाहिँ अलिक भयो भने चाहिँ बहिनीको पढाइलाई चाहिँ अझ राम्रो होला कि जस्तो मलाई लाग्छ।
हो।
बहिनीलाई के लाग्छ?
हजुर, मलाई त्यस्तै लाग्छ।
के छ अहिले सहयोगहरू खाँचो हो नानीलाई पढ्नहरूलाई, अरूलाई पढ्नलाई सहयोग खाँचो छ के कसो छ?
हजुर, अब भनेको +2 पढ्नलाई चाहिँ मलाई त्यस्तो खासै छैन, सक्नुहुन्छ भने एमबिबिएसको लागि मलाई प्रिपेयर गर्नको लागि भयो भने सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुर, के छ अझै सर हाम्रो अभियानले उहाँलाई अझ फर्दर परेको खण्डमा सहयोग गर्छ नि होइन?
होइन, अब यस्तो छ क्या, तपाईँलाई कस्तो भने अब बहिनीले पनि अड मान्नु भएको छ नि त होइन।
हो हो
अब उसलाई अड चाहिँ लाग्छ क्या यो कुरामा होइन।
हो हो हो
भनेको अर्थ फेरि अब त्यो करोडौँ पैसा एभाइलेबल त त्यसरी पनि हुन सक्दैन नि त होइन।
हो हो
ठिक छ, प्लस टूको लागि उसलाई टेन्सन पनि छैन। फेरि यो एउटा जग त पार गरेर आउनु भयो एसएलसी, प्लस टू त राम्रो हुनैपर्छ, त्यसमा पनि त्यतिकै मार्क त उसले ल्याउनुपर्छ।
हजुर।
हो
ठिक छ, अब 12 क्लास जुन हिसाबले छ त्यो जसको
कोही कोहीले मात्रै युज गर्नु सक्छ। अहिले चाहिँ यसरी बिगारेको छ क्या अहिलेको भनौँ न अब केटाकेटीलाई यो फ्री फायर भन्छ, यो पब्जी भन्छ होइन, यो के के भन्छ। अब बिगाएर त नभनौँ, तर भन्नु खोजे अब गेम निकालेर बिगारेर त भन्नु मिल्दैन होइन।
तर उनीहरूले त्यसमा अलिक बढी चाहिँ चासो राख्छ कि पढाइमा भन्दा अलिक बढी के यताबाट हानान भन्छ उताबाट हानान भन्छ। ल ठिकै छ, कसैले त्यसमा नि फोकस राखेर त गेममै अगाडि बढेर उसको भविष्यलाई गेममै छ, म गेमै खेलेर चाहिँ आफ्नो एउटा पहिचान बनाउँछु, आफ्नो एउटा भनौँ न एउटा राष्ट्रलाई चिनाउँछु भने त्यो पनि ठिकै छ। त्यो अब एकछिनको लागि खेल्ने खेल्ने त्यसमै अनि गेम जितेन भने मोबाइल फुटालिदिने, भित्तामा हालिदिने, मोबाइल फालिदिने, त्यस्तो यस्तो काम गर्छ नि, त्यसले चाहिँ मान्छेलाई पागल नै हुन्छ के बनाउन सक्छ यो फ्री फायर पब्जीले। म त के भन्न चाहन्छु नि, पहिला गेम पनि खेल, नखेलेको भने होइन, तर फ्री माइन्डमा खेल क्या। यो गेम हो, अब हारे पनि के फरक पर्दैन, जिते पनि के फरक पर्दैन। त्यो गेममा घुसेर आफैले खेले जस्तो गरेर खेल्दाखेरि चाहिँ कसरी मोबाइल फुटालिदिने, कोही चाहिँ भनौँ न त्यत्तिकै झनक झनक रिसाउने, त्यस्तो टाइपको चाहिँ मैले धेरै मान्छेहरू देखेको पनि छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो बहिनीले जे गर्यो एकदमै धेरै राम्रो काम गर्यो। उसले भनौँ न, उसले चाहिँ आफ्नो सपना रहेछ, म यति समय ल्याउँछु, फौजी नै ल्याउँछु भनेर पढेको रहेछ, लास्टमा लिएर आइहाल्यो होइन। अब अस्ति एससी भएको थियो, एससीबाट रिजल्ट पनि आयो। त्यही कारणले गर्दा कति चाहिँ मिडियाहरू चाहिँ उहाँको घर जाँदै उहाँलाई चाहिँ बधाई दिँदै सहयोग पनि दिइरहेको छ है। किनभनेदेखि यस्तो ट्यालेन्ट मान्छेहरू कमाइ नै हुन्छ, धेरै कम हुन्छ अहिले। किनभनेदेखि अहिले कस्तो छ भने मान्छेलाई दुःख गरेर पढ्दैन क्या, बाउ आमाले कमाइदिएको छ टन्नै छ भने पढ्छ, न त बाउ आमाले के गरिदिएर मेरो लागि भनेर अहिले हतपत विद्यार्थीहरू पढ्दैन क्या। जस्तो उहाँले चाहिँ आफै दुःख गरेर बाउ आमालाई सघाएर फुर्सदको बेलामा चाहिँ इँटा पार्नु जाने, इँटा पार्नु पनि गाह्रो छ साथीहरू, तपाईँलाई थाहा छ कि थाहा छैन। माटो चाहिँ अब अहिले त मुछ्नु पर्दैन कि, अहिले त मिसिनले मुछिदिन्छ। पहिला चाहिँ माटो पनि आफैले मुछ्नुपर्छ क्या, लात्तीले माटो मुछेर त्यो साँचो हुन्छ। पहिला त काठको हुन्थ्यो, अब अहिले त के को हुन्छ थाहा छैन, प्लास्टिकको हुन्छ होला हल्का, अहिले प्लास्टिकको हुन्छ होला। अहिले प्लास्टिकको साँचोमा बलुवा हालेर पहिला सुरु बलुवा पानी हाल्छ जस्तो लाग्छ, हल्का पानी भिजाएर बलुवा हालेर हल्का झारेर चाहिँ अनि त्यो गिलो माटो हुन्छ, गिलो माटो माथिबाट हालेर एउटा तारले चाहिँ यसरी त्यसलाई कटिङ गरेर अनि यस्तो यस्तो गरेर अनि यस्तो उल्टो गरेर फर्काएर बिस्तारै झिकेपछि चाहिँ इँटाको सेप बन्छ। अब इँटाको त कुन कम्पनीको इँटाको डिजाइन गरेको त्यही कम्पनीको त इँटाको सेप बन्छ। गाह्रो छ नि यार, इँटा भट्टामा यत्रो आमा बाउले दुःख गरेर आफ्नो छोराछोरीलाई पढाउनु हुने, आमा बाउले छोराछोरीको लागि केसम्म गर्छ, अब भोलिपर्सि त्यही छोराछोरी ठुलो भएपछि आमा बाउले बिर्सिने भुल्ने कारण गर्छ क्या साथी। त्यस कारण म के भन्छु भने नि, पढ्नु एकदमै गाह्रो छ क्या। यो बहिनीको त भनौँ न इच्छा रहेछ चाहिँ डक्टर बन्ने होइन, पिएचडी गर्ने भने डक्टर बन्ने इच्छा रहेछ। अब हजुरहरूले यसरी नै त्यो बहिनीलाई सहयोग गर्यो भने, जस्तो अहिले अजय सरले सहयोग गरेको छ भनौँ न, अब दुई चारजना मान्छेहरूले चाहिँ उहाँलाई अहिले सहयोग गर्नु थालेको छ। यसरी सहयोग गर्यो भने चाहिँ उहाँले चाहिँ अवश्य नै आफ्नो एउटा लक्ष्य चाहिँ हासिल चाहिँ हुन्छ। किनभने डक्टर बनाउनलाई थोरै पैसाले सक्दैन साथीहरू, भनौँ न करोडौँ खर्च हुन्छ, 1.5 करोडदेखिको 2 करोड खर्च हुन्छ पैसा डक्टर बनाउनुलाई। त्यो भनेको हामीले जस्तै भनौँ न गरिब घरको के अरे परिवारले पढाउनु सक्दैन, किनभने करोड भनेको त धेरै भयो त होइन, धेरै पैसा त हो 1-2 करोड भनेको। अनि त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ सहयोग गऱ्यो भने चाहिँ त्यो बहिनीको भविष्य एकदम उज्जवल हुन्छ र उसको सपना चाहिँ पुरा हुन्छ। किनभने उसले गरेर पनि देखाएको छ नि त, उसले त्यत्रो रिजल्ट ल्याएर देखाएको छ एसीमा। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सबैजनाले मेरो भिडियो हेरेर पनि भिडियोलाई जति सके त्यति सेयर गरिदिनु होला। र म के भन्न चाहन्छु भने बहिनीले चाहिँ एकदमै धेरै धेरै चाहिँ भनौँ न उन्नति प्रगति गरोस् भन्ने चाहन्छु मेरो मनैबाट होइन। किनभनेदेखिको उहाँले एकदमै धेरै मेहनत गरेर पढेर चाहिँ नाम निकालेको छ नि त एसीमा। किनभने मेहनत त सबैले गर्छ, फेरि मैले भन्नु खोजेको त्यस्तो नि, हामीले चाहिँ मेहनतै गर्दैन भनेर फेरि गाली गर्नु होला फेरि मेरो भिडियो हेरेर। मेहनत सबैजना गर्नुहुन्छ, तर सबैजना मेहनत गर्नु त हुन्छ कि, तर सबैजनाको दिमाग त्यस्तो ट्यालेन्ट हुँदैन नि त। जस्तै एउटा स्कुलमा 50 जना छ भने त 50 जनालाई त एउटै सरले पढाउनु हो नि त होइन, 50 जना के अरे स्टुडेन्टलाई त एउटै सरले पढाउनु हो। तर त्यही सरले पढाएको स्टुडेन्ट 50 जनामा एकजना फर्स्ट हुने होइन, कोही चाहिँ भनौँ न पास मात्रै हुने, अब कोही सेकेन्ड हुने। किन त, किन थाहा छ? मान्छेको हरेक मान्छेको दिमाग सोच्ने क्यापेसिटी फरक फरक हुन्छ। त्यस कारणले जसले धेरै भनौँ न अलिकति दिमागमा राख्नु सक्यो, क्यापेसिटी अलिकति दिमाग चलाउनु सक्यो, त्यसले चाहिँ अब त्यही टिचरले पढाए पनि उसले त्यो टिप्छ होइन। अब कसैले त भन्छ टिचरले राम्रो पढाउँदैन, त्यसो भएर हामीलाई उसले पढाएको बुझ्दैन यताउति भन्छ नि। त्यो मलाई त त्यस्तो चाहिँ अलिकति चाहिँ त्यस्तो बोल्नु मिल्दैन भनेको, किनभने अरू विद्यार्थीहरूले बुझ्छ अनि अरूले चाहिँ पछाडि बस्ने मान्छेहरूले चाहिँ बुझ्दैन त, पढाएको त बुझ्छ तर उनीहरूलाई त कस्तो लाग्छ नि, चासो लाग्दैन कि। मैले यस्तो यस्तोसम्म विद्यार्थी देखेको चाहिँ कसैलाई होइन, एकछिन स्कुल जाँदाखेरि मात्रै किताब पल्टाउने के, यसो स्कुल जाँदाखेरि किताब पल्टाउने, घर आएपछि मतलब छैन, खेल्न जाने कुद्नु जाने, त्यसरी हुँदैन। तपाईँ लक्ष्य हासिल गर्नु छ भने, तपाईँले जिन्दगीमा के बन्नु छ भनेदेखि तपाईँले पढ्नै पर्छ। बच्चैदेखिको एकदम पढेर भनौँ न पढ्ने भनेर रात दिन पढ्ने होइन क्या। जस्तै अब तपाईँको चाहिँ अब 8-9सम्म ठिक हो, 10 अझै 10 कटेपछि कलेजमा चाहिँ अझै धेरै पढ्नुपर्छ तपाईँले, किनभने त्यसको लागि कम्ती पनि 7-8 घन्टा पढ्नुपर्छ तपाईँले। के पढ्न त के कमाउनु पर्छ त, हो कि होइन? धेरै पढ्नुपर्छ, धेरै पढेर मात्रै हुँदैन, दिमागमा राख्नु सक्नु क्यापेसिटी हुनु पऱ्यो, मेन कुरा दिमाग चलाउनु सक्नु पऱ्यो। भनौँ न तपाईँले एक पेज पढेपछि त्यो कण्ठ हुनु पऱ्यो, यहाँ सेट गर्नु पऱ्यो डाटामा, तपाईँको दिमागको डाटामा फोल्डरमा सेभ गर्नु पऱ्यो र एक्जाम दिँदाखेरि चाहिँ सर त्यो तपाईँलाई त्यो आउनु पऱ्यो। त्यस्तो विद्यार्थी मात्रै जिन्दगीमा उन्नति गर्छ र प्रगति गर्छ, यस्तै बहिनी जस्तै भनौँ न, नत्र भए त उन्नति प्रगति गर्नु गाह्रो छ। मैले भनिहालेँ सबभन्दा धेरै भनेको पढ्नु र लागि गाह्रो हो क्या साथीहरू, काम गर्नु गाह्रो हुँदैन, पढ्नु जस्तो। पढ्नु भने दिमागले सोच्नु पऱ्यो, क्यापेसिटी राख्नु पऱ्यो नि त, बिर्सिन्छ एकछिनमा। अब के पढ्यो यसो सर पढ्यो घर गएर अब एक्जाम आउँदाखेरि अब त्यो बिर्सिन्छ, अब त्यही बिर्सिएर त हो नि कोही अब फेल हुने, कोही चाहिँ भनौँ न पास मात्रै हुने, कोही चाहिँ बोर्ड पास कसरी हुन्छ त? ट्यालेन्ट के ट्यालेन्ट भनेको चाहिँ कसैले चाहिँ भनौँ न सिकाएर कसैले भनेर आउने होइन क्या। ट्यालेन्ट भनेको त आफूमा हुनु पऱ्यो के, भनौँ न सोच्ने शक्ति क्षमता बढी जसको बढी हुन्छ त्यही विद्यार्थी नै ट्यालेन्ट हुन्छ के। भविष्यमा भनौँ उसले नै केही चाहिँ परिवर्तन गर्छ के भनौँ न। अब अहिले त केही पनि छैन यो, जस्तै हाम्रो बेलामा चाहिँ कस्तो थियो भने हाम्रोभन्दा अर्को हाम्रो बेला भनौँ न, हाम्रो बेलामा चाहिँ कस्तो थियो भने हाम्रो बेलाभन्दा अहिलेको पुस्ताको कुरा छु, अहिलेको पुस्ताको अघिल्लो पुस्ताको कुराहरू छु। यो जबसम्म यो जिपिए 4 आएको थिएन नि, 3 आएको थिएन नि, त्यो बेला त धेरै बच्चाहरू चाहिँ एसीमा चाहिँ सुसाइड गर्ने के, फेल हुँदाखेरि सुसाइड गर्ने भएर त अहिले यस्तो सिस्टम निकाल्यो कि होइन, कम नम्बर आए पनि पासै गरिदिने, पास नगरे पनि फेरि अर्कोचोटि चाहिँ एक्जाम दिने, तर 100% प्रायः बच्चाहरू पासै हुन्छ अहिले एसीमा, किनभने अहिले त्यस्तो सिस्टम निकाले। पहिला पहिलाको सिस्टम योभन्दा भनौँ 4-5 वर्ष अगाडि पछाडिको कुराहरू छु म, अगाडि पछाडिको कुराहरू छ। पछाडि कस्तो हुन्छ भनेदेखिको मान्छेहरू त दुःखले पढ्ने भनौँ न, कसैले अब जिस्केर भन्ने हुन्छ कि होइन, बाउ आमाले त तै एसएलसीमा त पास भएन भने घर आउनु पर्दैन, तैँले मेरो मुखै देखाउनु पर्दैन, तँलाई हामीले यति खर्च गरेर पढाएको छु भन्छ। त्यो चाहिँ बच्चाहरूले चाहिँ नराम्रो सोच्छ कि साँच्चीकै मेरो बुवाले यस्तो भन्यो, ल म त फेल भयो, अब घरमा आउनु दिँदैन के गर्ने भनेर प्रायः जस्तो बच्चाले सुसाइड गर्ने, कहिले के गर्ने। त्यो छोराछोरीको लागि किन भनेको भनेदेखिको चाहिँ त्यो चाहिँ मैले यस्तो भन्यो भने चाहिँ छोराछोरीले पढ्छ है, यसरी भन्यो भने चाहिँ छोराछोरीले पढ्छ, छोराछोरीको लागि नै भनेको बाउआमाले, तर बच्चाहरूले बुझ्दैन नि, कति 14-15 वर्षको बच्चाले त्यति कहाँ हुन्छ र, सोच्ने शक्ति कहाँ हुन्छ र। त्यही भएर त उनीहरू झुन्डेर मर्ने, कहिले खोलामा हाम फाल्ने। तपाईँले कति सुन्नु भएको छ हो क्या एसीमा त कति बच्चाहरूले कस्तो कस्तो घटना घट्थ्यो। अहिले घटना अलिक कम भएको छ नि, सरकारले पनि त्यसमा चाहिँ विचार गरेर बच्चाहरू विद्यार्थीहरू चाहिँ धेरै मऱ्यो एसीमा भनेको कारणले गर्दाखेरि अहिले त्यो बन्द गरेको। अहिले चाहिँ भनौँ न अहिले प्रायः जस्तो कमै हुन्छ, प्रायः जस्तो सबै पास हुन्छ अहिले त, किनभनेदेखिको चाहिँ विद्यार्थीहरू धेरै मऱ्यो भनेर। किनभने अब बाउआमाले आफ्नो छोरा छोरीको लागि भन्यो, तर छोराछोरी के छ साँच्चै मेरो बुवाले घरै नआइदियो भने चाहिँ यस्तो गाली गरेको छ, उस्तो गाली गरेको छ, म कसरी घर जाने यस्तो रिजल्ट दिएर, म त अब फेल भएको छ भनेर त्यो त्यस्तो सोच। किनभने अब उनीहरूको सोच्ने शक्ति पनि त्यही त नि, अब सानो उमेर हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब चाहिँ त्यस्तो नहोस् भने सरकारले चाहिँ यस्तो राखेको सिस्टमलाई हेर्छ। अब चाहिँ तपाईँहरू भनौँ न, अब तपाईँहरू पढ्ने नपढ्ने ट्यालेन्ट हुने नहुने तपाईँ त हो नि, भोलिपर्सि तपाईँ ट्यालेन्ट भयो भने तपाईँ आफै चिन्नुहुन्छ, तपाईँको बाउआमाले पनि तपाईँलाई तपाईँले त आफ्नो बाउआमालाई पनि चिनाउनुहुन्छ ट्यालेन्ट भयो भने। अब तपाईँले पढेर तपाईँ नै ट्यालेन्ट हो क्या साथीहरू, म हुँदैन, म पढेर मैले ट्यालेन्ट हो, म कसको लागि हुने, मैले मेरो लागि हुने। म ट्यालेन्ट भएर मैले के गर्नु सकेँ भने त बल्ल मेरो बाउआमाको पनि नाम आउनु त हो नि। अब मैले नराम्रो गरेँ मेरो बाउआमाको नाम पनि नराम्रो आउँछ भने जस्तै त्यस्तो हो क्या साथीहरू। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, त्यो बहिनीलाई चाहिँ तपाईँले सहयोग गर्नु सक्छ, त्यो बहिनीको चाहिँ खाता नम्बर पनि खोलाइदिएछ अरे भनेको छ, त्यहाँ भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँले होइन। अनि म के भन्छु भने जाँदा जाँदा होइन, कोइलामा चाहिँ हिराको कोइलाबाट कोइला के हुन्छ, कालो हुन्छ एकदम होइन, कालो भनेपछि मान्छेलाई मन पर्दैन नि, हात खुट्टामा कालो हुनु फोहोर, तर त्यो कोइलामा हिरा हुन्छ के, हिरा पनि निक्लिन्छ नि कोइलाबाट हो भने जस्तै यो बहिनी पनि त्यस्तै हो कि। किनभने यस्तो भनौँ न गरिब घरबाट दुःख उसले जिन्दगीमा देखाएको छ नि त, आमा बाउले कति स्ट्रगल गरेको छ भने उसले उसको चाहिँ सपना रहेछ नि, म पढ्छु, म केही गरेर देखाउँछु भनेको सोच रहेछ नि त। आत्मविश्वास पनि हुनुपर्छ क्या मान्छेमा। जबसम्म आत्मविश्वास हुँदैन, या केटा होस् केटी होस्, त्योसम्म त्यो मान्छेले केही पनि गर्नु सक्दैन, होपलेस हुनु हुँदैन। जबसम्म मान्छेसम्म त्यो एउटा लक्ष्य हुँदैन नि, म जिन्दगीमा के गर्छु है यति वर्षभित्र मात्रै, यति वर्षभित्र म त्यही गरेर
अब राम्रोसित पढ्नुपर्छ, अब यति दुःख गरेका छौँ हामीले भन्दै भन्नुहुन्थ्यो। मैले चाहिँ बाबा मम्मीलाई सहयोग मात्र गरेको हो। मैले त्यस्तो विधि म बाबाले फोर्सफुल्ली नै गर्नु लगाउनु चाहिँ भएको होइन। म आफैले चाहिँ अब बाबा मम्मीलाई सहयोग गर्छु नि भनेर गर्नु चाहिँ गरेको हो। आइसकेपछि आउने बेला चाहिँ म दिउँसोभरि चाहिँ खेतमा थिएँ अनि बेलुकाखेरि चाहिँ घरमै थिएँ भनौँ। मम्मी बाबाले चाहिँ राम्रै गर्यो भन्नुभयो। भविष्यमा बन्ने भनेको आफ्नो लक्ष्य पुरा गर्नु हो, एउटा सक्सेसफुल बन्नु हो अनि आफ्नो फिल्डमा राम्रो गर्नु हो। तर त्यसमा पनि डक्टर बन्ने चाहिँ राम्रो गर्न सक्छु कि जस्तो लाग्छ। म पढ्ने भनेको साइन्स नै हो, तर कलेज चाहिँ कहाँ पढ्छु भने चाहिँ अझसम्म चाहिँ फिक्स भएको छैन। यस्तै कलेज भिजिट गर्न व्यस्त छु भनौँ। आर्थिक स्थिति भनेको अब ठिकै भनौँ न,
नर्मल।
नर्मल नै, खान पुगेको छ, पढ्न अब यस्तो यताउता एजुकेसन हेल्थ सबैलाई पुग्न चाहिँ पुगेको छ। अब यो फ्युचरको लागि पनि हो भन्ने सोचेको छु।
कतिपयले सहयोग गर्छु भन्दै आउलान् तपाईँहरूलाई, त्यसमा तपाईँहरू सहयोग लिनुहुन्छ कि हुँदैन?
अब त्यो एउटा कन्डिसन अनुसार हुन्छ, अब उहाँहरूको मन छ भने चाहिँ गरिदिनु होला भन्ने भन्छु होइन। अब त्यस्तो विधि नै भन्न सक्दिनँ म कस्तो छु भनेर नि। मलाई त्यस्तो इच्छा छैन। अनि अब के भन्छ र अहिले त सबैले वुमेन इम्पावरमेन्ट छ नि त अहिले, अनि त्यसको लागि पनि अब एउटा छोरी मान्छे भएर केही गरेर देखाउनुपर्छ भन्ने चाहिँ लागेको छ।
दर्शक महानुभावहरू, यतिखेर म भक्तपुरको चागु नारायण नगरपालिकामा आएको छु। यतिखेर केही दिन अगाडि एसईई परीक्षामा चाहिँ 4 GPA ल्याएर उत्तीर्ण भएको गुमा बहिनी पढ्ने विद्यालय श्री महेन्द्र ग्रामीण माध्यमिक विद्यालयमा आएको छु र उहाँ बहिनीलाई हामीले आज विद्यालयमा नै भेटेका छौँ र हामी आज बहिनीसँग केही कुराकानी गर्नेछौँ। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले यस्तै कलेज भिजिट गर्न व्यस्त छु भनौँ।
कलेज भिजिट गर्न। यस्तो पछि समय तपाईँले अस्ति भर्खरै एसईको रिजल्ट आयो, तपाईँले त्यसमा 4 GPA ल्याउन सफल हुनुभयो नि, कस्तो लागिरहेको छ अहिले?
हजुर, अहिले चाहिँ रमाइलो लागिरहेको छ भनौँ न।
राम्रो लागिरहेको छ।
हजुर,
त्यस्तो कतिपय समाचारमा आइरहेको छ क्या, तपाईँले चाहिँ इँटा भट्टामा बुवा मम्मीलाई सहयोग गर्नुहुन्छ, काम गर्दै पढ्दै गर्नुभएको भन्ने कुरा आएको छ नि, यो हो?
अब त्यो।
ट्यालेन्ट पनि हुनुपर्छ क्या, भित्र एउटा आर्ट हुनुपर्छ क्या मान्छेले, म केही गर्छु भनेर के एउटा उमेर हुन्छ कि एउटा अब यस्तो 14-15 वर्ष भनेको चाहिँ चञ्चले उमेर हो क्या भनौँ न। अब त्यो उमेर 14, 15, 16 वर्ष 18 वर्षमा चञ्चल, त्यो उमेरमा जे गरे पनि होइन गर्नु सक्ने एउटा क्षमता हुन्छ र तातो रगत हुन्छ क्या भनौँ न। पहाडले थिच्यो नि पहाडै उचालिदियो जस्तो कि त्यस्तो बल पनि त्यत्तिको आउँछ कि त्यो उमेर अनुसार हो सबै कुरा। म त के भन्नु खोजेको भनेदेखि जबसम्म मान्छेले चाहिँ भनौँ न एउटा आर्ट लिँदैन नि, म पढेर भविष्यमा के गर्छु है, एउटा लक्ष्य लिँदैन नि कि पढेर के गर्छु कि सङ्गीतमा के गर्छु, अब कोही फुटबलमा गर्ला, अब कोही म्युजिकमा सङ्गीतमा गर्ला, कोही अब भनौँ न के के आफ्नो एउटा सोच, अब के केमा सोचमा गर्ला होइन। अब आफ्नो एउटा छ नि, अब म यस्तो मात्रै यस्तो गर्छु भने जबसम्म सोच्दैन त्यसमा सोचेर त्यसमा गहिराएर पढ्दैन त्यो बसम्म मान्छेले केही गर्दैन। अब यसो पनि गर्छु भने मुखले गर्छु मात्रै भएन कि भित्र मनैदेखि आउनु पऱ्यो कि म केही गर्छु, मलाई भविष्यमा चिन्छ मान्छेले, म केही बनेर देखाउँछु भनेर जबसम्म मनैदेखि आउँछ त्योबसम्म त केही गर्नु सक्दैन है जस्तो लाग्छ साथीहरू मलाई होइन। भन्दै आजको लागि त बिदा हुन चाहन्छु साथीहरू होइन। तपाईँले सपोर्ट गरेर मैले अर्को च्यानल पनि खोलेको तपाईँलाई थाहा नै छैन। मेरो अर्को च्यानलको नाम हो रन्जित दादा। रन्जित दादा भन्दा म फेरि दादा होइन त्यस्तो फटा गुन्डा थियो होइन, मलाई चाहिँ दादा त कसरी नाम राख्यो भने साथीभाइले माया गरेर दादा दादा भनेर मेरो नामै दादा भयो। त्यस कारणले गर्दा मैले अर्को युट्युब च्यानलमा के रन्जित दादा, यो युट्युब च्यानलको नाम चाहिँ तथ्य सत्य रिपोर्टर रन्जित बलामी, अर्को युट्युब च्यानल चाहिँ रन्जित दादा छ है साथी। भन्दै आजको लागि चाहिँ म चाहिँ बिदा आउनु चाहन्छु साथीहरू। केही गल्ती बोलेको छ भने माफ दिनु होला भन्दै आजको।